चाहिँ I'm now making aludam. So आलुदम चाहिँ पकाउनु लागि चाहिँ मैले अलरेडी प्यान स्टोभ ग्यासमा हिट गर्नु लागि राखिरहेको छु। And here is mustard oil. So आलुदममा चाहिँ वी घरमा usually use olive oil, mustard oil अन्त के भन्छ, रिफाइन ओइल, बट आलुदमको लागि चाहिँ I prefer mustard oil. So mustard oil हाल्दैछु। अन्त त्यसको लागि चाहिँ के के इन्ग्रेडियन्ट हाल्नुपर्छ भनेर चाहिँ आलु first of all, then garlic is here. Garlic चाहिँ मेरो चाहिँ यहाँ सिस्टर इन ल आई टासीले चाहिँ खाँदैन। सो आई टासीको फाल चाहिँ आई टासी आफै बनाउँदैछ। एन्ड आज फास्टिङ पनि छ आईको, सो that's why I आफै बनाउँछ, इभिनिङमा खान्छ। वेयरएज टी मोमो चाहिँ बनाएर राखिदिनु पर्ने छ। आज सब्जी चाहिँ आई आफै बनाउँछ। So garlic is here, onion is here and tomato is here and तेजपत्ता छ यहाँ, कालो जिरा छ एन्ड मस्टर्ड ओइल छ। सो अब चाहिँ म आलुदम बनाउनु लागि रेडी गर्दैछु। सो अब चाहिँ तेल हाल्दैछु। अन्त I said आलुदम बनाउँदाखेरि चाहिँ I prefer mustard oil, so mustard oil हाल्दैछु। सो ज्यादा पनि होइन, यति ठिकै हुन्छ आलुको लागि। सो अब चाहिँ तेल पाक्यो जस्तो लाग्दैछ। तेल पाक्यो, पाक्यो। सो मस्टर्ड ओइल चाहिँ मलाई अलिक कन्फ्युजिङ हुन्छ किन त्यो गन्धले गर्दा। सो तेल पाकेछ। फर्स्ट चाहिँ ब्ल्याक जिरा हाल्यो, ब्ल्याक जिरा हाल्यो। अन्त यो चाहिँ प्रोसेस चाहिँ मलाई कसले सिकाएको भन्दा चाहिँ मेरो स्कुलमा माची, मेरो स्कुलमा स्टाफै हो। अन्त हाम्रो चाहिँ अलिक रिलेटिभ पनि पर्छ। अन्त मिङमा माचीले सिकाएको यसरी बनाउनु भनेर। किन भाइ भन्दा चाहिँ मैले मिङमा माचीलाई सोधेको, मिङमा माचीले चाहिँ सधैँ आलुदम बनाउँदाखेरि चाहिँ मिङमा माचीको आलुदम चाहिँ दामी मिठो हुन्छ। र त्यस कारण चाहिँ मैले यो रेसिपी चाहिँ मिङमा माचीकोबाट सिकेर बनाउने छु। Then अलिक ब्राउन भयो भने चाहिँ प्याज हाल्नु भनेको थियो। सो प्याज यसरी हाल्नु छ। प्याज हालेर स्टर फ्राई मजाले गर्नु भनेको छ। यसरी फ्राई गऱ्यो गऱ्यो, फ्राई गरेर चाहिँ हल्का ब्राउन हुँदाखेरि चाहिँ अलिक फ्राई गऱ्यो गऱ्यो, अलिक प्याज ब्राउन हुन दिनुपर्छ। ब्राउन हुँदाखेरि चाहिँ टर्मरिक, यो टर्मरिक चाहिँ हाम्रो चाहिँ जङ्गुको हो, अर्ग्यानिकै हो। So little much of turmeric. Then त्यसको बादमा चाहिँ माचीले मलाई तेजपत्ता पनि हाल्नुभएको छ, टेस्ट राम्रो आउँछ अरे, र बे लिफ। सो बे लिफ पनि हाल्यो। Then टमाटर गरेर चाहिँ मजाले मसला चाहिँ पाक्न दिनुपर्छ अरे। सो फुड कलर चाहिँ we don't normally use, तर अब कोही कोही बेला युज हुन्छ भनेर चाहिँ घरमा छ। So little bit of food color पनि हाल्नु भनेको छ माचीले। सो फुड कलर अलिकति जस्ट फर कलर। यसो मजाले पाक्नुपर्छ अरे मसला चाहिँ। यस्तो आएको छ। Then colour, then चाहिँ chilli, this much of chilli. हामी ज्यादा चिल्ली खाँदैन, सो कम्ती। अब चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ मसला मजाले पाक्यो। सो यो दिस, अब चाहिँ आलु मैले जुन चाहिँ काटेर राखेको छ। And through this video I want to thank मिङमा माची, किन यो चाहिँ सबै मिङमा माचीले मलाई सिकाएको। सो मिङमा माची, thank you so much for teaching me how to make aludam. किन वाइ भन्दाखेरि चाहिँ मिङमा माचीको चाहिँ आलुदम मिठो हुन्छ। अब आज चाहिँ म टेस्ट गरेर मेरो चाहिँ मिङमा माचीको जस्तो आलुदम भयो कि भएन। एन्ड प्लस मेरो हस्बेन्डले नि लसुन हालेर बनाउनु भन्यो, अन्त त्यस कारण चाहिँ म बनाउँदैछु आलुदम। अहिले चाहिँ यस्तो देख्दैछ। So, salt, required amount of salt हाल्नुहोस् यसरी। फाइनली यस्तो देख्दैछ। अन्त म चाहिँ अब यतिकै सुक्खै खान्छु। मेरो लागि अलिकति निकाल्छु, किनभने चाहिँ मेरो हस्बेन्ड अनि अरूहरूले चाहिँ हल्का ग्रेभी खाने अरे। सो अहिले ग्रेभीको लागि चाहिँ म पानी हाल्छु। सो मेरो फर्स्टमा अलिकति निकालिराख्छु। So here's the final look of aludam. As मैले तपाईँलाई अगाडि भन्नुभयो, म चाहिँ अब ड्राई अलिक निकाल्छु। त्यहाँदेखि चाहिँ मेरो हस्बेन्ड अन्त यङ रेप, ललिता, मम्मीहरू सबै चाहिँ अलिक हल्का ग्रेभी खाने अरे। सो उनीहरूको लागि चाहिँ अलिक पानी हालेर चाहिँ, खानुभन्दा अगाडि पानी हालेर चाहिँ ग्रेभी बनाउँछु। त्यो ग्रेभी पनि कसरी बनाउँछु, बनायो, म तपाईँलाई देखाउँछु। मैले चाहिँ सुक्खा चाहिँ निकाल्यो मेरो लागि। अब चाहिँ ग्रेभी चाहिँ कसरी म बनाउँछु भने तपाईँलाई देखाउँछु। मेरो चाहिँ यहाँ छ, मैले भन्नुभयो, म चाहिँ आलुसँग खान्छु।